लौ सुन म भन्छु मेरो राम कहानी।
जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर।
यतिखेर म केराबारी सिङ्गिङ आइडलको अडिसनको चरणमा यहाँ सहभागी प्रतियोगीहरूको अगाडि आइपुगेको छु। मिडिल्यान्ड एकाडेमीबाट आएका विद्यार्थीहरू, यहाँ विद्यार्थीहरू 23-24 जनाको सहभागिता रहेको छ। भाइलाई म सोध्छु, भाइ केमा भाग लिन आएको?
म सिङ्गिङ।
सिङ्गिङ आइडल, केराबारी सिङ्गिङ आइडल बन्ने? कुन गीत गाउने हो?
म पूर्ण राईको।
ल अलिकति यहाँ जाओस् त, थोरै गीत गाइदेऊ त, थोरै।
नभनेका कुराहरू आज मनमै नराख, मायाका कुरा नडराउनु किन।
अब यताबाट म एकजनाको बहिनीको नाम
पुनम लिम्बू।
पुनम लिम्बूले कुन गीत गाउने?
मैले मन्त्र ब्यान्डको सधैँ सधैँ गाउने।
सधैँ सधैँ। ल हामीलाई नि अलिकति सुनाइदिनु त।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन यतै गुनगुनाउँछ। अतीतका ती धुनहरू कति तडपे फर्किरहे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ यो प्रीत मेरो, अमर रहोस् यो गीत हाम्रो। धन्यवाद।
धन्यवाद। ल सबैजनालाई धन्यवाद छ। कुन स्कुलबाट आयो गीत गाउने? कुन गीत गाउने सानो मान्छेले?
फुलको आँखामा।
फुलको आँखामा? फुलको आँखामा के हुँदो रहेछ?
राम्रो हुन्छ।
फुलको आँखामा के छ?
फुलका आँखामा फुलै संसारै छ।
ए ल ल। केराबारी सिङ्गिङ आइडलमा सहभागी हुन आउनुभएको केराबारी 2 सिंहदेवीबाट डिकलाल लिम्बू। हामीले जेफाले सृजना डबलीको निकै अगाडिको श्रृङ्खलामा भाइलाई उठाएका थियौँ। भाइको स्वर पछिल्लो समय निकै खारिँदै आएको रहेछ। यो केराबारी सिङ्गिङ आइडलको पहिलो अडिसनमा भाग लिएर तल आउनुभएको छ। भाइलाई स्वागत छ जेफाले सृजना डबलीमा।
नमस्कार।
केराबारी सिङ्गिङ आइडलको अडिसनमा सहभागी हुँदा कस्तो अनुभव गर्नुभयो, कस्तो महसुस गर्नुभयो?
मैले निकै राम्रो है, अझै योभन्दा पनि राम्रो गर्नुहुनेछु। अब यहाँदेखि पनि मलाई छनौट हुन्छु जस्तो चाहिँ मलाई अनुभव लागेको छ।
छनौट हुन्छ जस्तो लागेको छ नि त। माथि कुन गीत गाउनुभयो?
मैले लौ सुन म भन्छु मेरो राम कहानी भन्ने गीत।
हामीले अब सानो हुँदाखेरि कक्षा 9-10 पढ्दा होला जेफाले सृजना डबलीमा यहाँको स्वर सुनाएका थियौँ, सुनेका थियौँ। अब आज यो 11-12 पढिसके पछाडि निकै आवाज पनि खारिसके पछाडि हाम्रो डबलीमा पनि यो केराबारी सिङ्गिङ आइडलमा गाउनुभएको गीत सुनाइदिन अनुरोध गर्दछु।
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खल्लो खन्छ। म रोए आँसु रित्याउ भनेर तर आँसुले नै मलाई नै बगाउँछ।
यो विधुवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। Thank you.
धन्यवाद छ भाइलाई, असाध्यै सुन्दर आवाज प्रस्तुत गरिदिनु भएको छ। फेरि पनि हामी धेरै लामो समय पछाडि भाइसँग अन्तरङ्ग गरिरहेका छौँ। फेरि पनि एउटा गीत नै सुनौ जस्तो लागेको छ। कुन सुनाउनुहुन्छ?
यति चोखो यति मिठो दिउँला तिमीलाई माया।
हुन्छ, सुनौ।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छ साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छ साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरा सुख सबै सबै तिमीलाई। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छ साराले पुराना प्रेमका कथा। Thank you.
धन्यवाद छ। यो बिना प्र्याक्टिस, बिना अभ्यास, सङ्गीतको कुनै अभ्यास लिनुभएको छैन अझसम्म, होइन?
हजुर छैन,
अभ्यास पनि यति सुरिलो आवाज प्रस्तुत गरिदिनु भएको छ, गरिरहनु भएको छ। केराबारीको प्रतिभा, हामी प्रतिभाहरूकै खोजीमा छौँ। अब पछिल्लो समय सङ्गीतको अभ्यास गर्ने स्वरमा पनि हुनुहुन्छ होला, कस्तो छ अभ्यास गर्ने विचार गर्दै हुनुहुन्छ कि छैन?
अभ्यास चाहिँ अब चाँडै गर्नेछु, अभ्यास चाहिँ चाँडै नै म गर्नेछु।
हजुर, अभ्यास गर्नुहुन्छ। हुन्छ, समय दिनुभएको छ, धन्यवाद।
Thank you.
नमस्कार, मेरो नाम सल्जिम हो। म कक्षा 6मा पढ्छु। आज म गीत गाउन चाहन्छु, धान फुलमा सुक्नु होला।
कुन ठाउँदेखि आउनुभएको?
म मोरङ जिल्ला केराबारी 2बाट आएको हो।
के को लागि?
म यहाँ गीत गाउनुको लागि आएको हो।
गीत गाउनको लागि। केराबारी सिङ्गिङ आइडल हुने अडिसन दिएर निक्लिनु भयो होइन?
निक्लेको राम्रो लाग्यो मलाई।
कस्तो लाग्यो? ल, गीत कुन गीत गाउने आज?
त्यही
कुन बोल कुन छ गीतको बोल?
मेरो गीत।
सागर बरु सुकेर गइजाओस्। ल सुनौ।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। बल्छीको माछी सरी अल्झिएर बसे पनि, बल्छीको माछी सरी, बल्छीको माछी सरी अल्झिएर बसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। Thank you.
आजदेखि सुरु भएको केराबारी सिङ्गिङ आइडलमा सहभागी हुन आउनुभएका प्रतियोगीहरूसँग म केही कुरा र उहाँहरूकै सुन्दर आवाजहरू प्रस्तुत गरिरहेको छु। आजको श्रृङ्खलामा म केराबारी सिङ्गिङ आइडलमा सहभागी हुनुहुने प्रतियोगीहरूको सुन्दर आवाजहरू यहाँहरूमा प्रस्तुत गर्नेछु। केराबारी आइडलमा सहभागी, पहिलो अडिसनमा सहभागी भएर निक्लिनु भएकी योग्यता घिमिरे हामीसँग हुनुहुन्छ। आफ्नो परिचय, पुरा परिचय दिनुहोस् अनि एउटा गीत सुनौ होला।
नमस्कार, मेरो नाम योग्यता घिमिरे हो र म आज यहाँ केराबारी आइडलमा एउटा गीत गाउन आएको छु र मेरो गीतको बोल रहेछ, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा झुन्ने पाखुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी।
धन्यवाद। अनि आज कस्तो अनुभव भयो त यो केराबारी सिङ्गिङ आइडलको पहिलो अडिसनमा सहभागी हुँदा?
राम्रो।
राम्रो छनौट हुन्छ जस्तो लागेको छ?
अब हेरौँ के हुन्छ।
आशा छ। ल, शुभकामना छ। धन्यवाद।